दर्शकवृन्द स्वागत छ, नमस्कार। तपाईँ ऐना पार्टी अनलाइन टिभीलाई हेरेर बसिरहनु भएको छ। म दिपेन्द्र। आज मसँग एकजना व्यक्ति तपाईँले फ्रेममा देखिसक्नु भएको, सानैदेखि समाजसेवामा लाग्नु भएको, अहिले यङ हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद। विशेष गरिकन आम दर्शकहरूको बिचमा म समाजसेवी राजेश पन्त विशेष गरिकन ऐनाटिभी.कमलाई म धन्यवाद भन्दछु।
कस्तो चल्दैछ सर अहिले दिनहरू? अब यो कोरोना भाइरसले गर्दा सबै ठाउँमा त्रास फैलिरहेछ।
हामी मात्रै होइन, आम दर्शकहरू अथवा एकदमै गरिब दुखी अनाथ विधवा टोराटोरी होइन, विभिन्न रोग बिमारले ग्रसित भएका हजारौँ नभनौँ लाखौँको सङ्ख्यामा मानिसहरू चाहिँ समस्यामा भएको चाहिँ मैले प्रत्यक्ष रूपमा देख्न पाएँ, हेर्न पाएँ, भेट्न पाएँ।
समाजसेवाको कुराहरू गर्नेछौँ आज। तपाईँले गरिरहनु भएको कार्यहरू कस्तो भइरहेछ, के भइरहेछ, समाजतिर कस्तो छ हैन, कस्तो के के समस्याहरू झेलिरहनु भएको छ, त्यो कुराहरू आज हामी कार्यक्रममा गर्नेछौँ। सुरुवातमा लागौँ न, यो समाजसेवा तपाईँले कहिलेबाट सुरु गर्नुभयो? यो कौतूहलको विषय हो कि तपाईँ यस्तो यङ जेनेरेसनमा हैन तपाईँले युवाहरूलाई लिड गरेर चाहिँ अगाडि बढिरहनु भएको छ। यो समाजसेवाको कार्य चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
म विशेष गरिकन सानैदेखि एक प्रकारको समाजसेवामा स्कुल पढ्दादेखि नै मलाई त्यो एकदमै मन लाग्ने क्या। मसँग दुईवटा पेन्सिल हुन्छ भने, दुईवटा कलम हुन्छ भने एउटा कलम चाहिँ नहुनेलाई दिन मन लाग्ने, मसँग दुई चारवटा कापी हुन्छ भने अर्को व्यक्तिलाई दिनु मन लाग्ने। बुवा आमाले मलाई पैसा कुनै कामको लागि दिनुभएको छ भने त्यो पैसा मैले लगेर चाहिँ अरू व्यक्तिहरूलाई, समस्यामा परेका मानिसहरूलाई चाहिँ मद्दत गर्ने। अनि मेरो सानै बाल्यकालदेखि अलिकति कम्युनिस्ट विचारधाराको व्यक्तित्व पनि हो क्या म। सानैदेखि अब गोर्खामा जन्मेँ, नचाहँदा नचाहँदै पनि उनीहरूको सिद्धान्तमा म हुर्किन पुगेँ। विशेष गरिकन 2 महिना जति त म पुरै उनीहरूसँगै म हिँडेँ होइन। म स्कुलको चाहिँ अनेरा सोबीको अध्यक्ष पनि भएँ। अनि धेरैचोटि म कतिचोटि मेरो घरमा उनीहरू आउँथे, 400-500को सङ्ख्यामा नै आउँथे, कहिले 200-400को सङ्ख्यामा नै आउँथे। हामी देशको लागि लड्नुपर्छ, गरिबको लागि लड्नुपर्छ, मजदुरको लागि लड्नुपर्छ। अब हामी यो बुर्जुवा शिक्षामा होइन, एकदमै हामीलाई जुन शिक्षाले चाहिँ राम्रो गर्छ त्यो शिक्षामा हामी लाग्नुपर्छ, अब हामी समानतामा हिँड्नुपर्छ भन्ने कुराले चाहिँ अब यो चाहिँ वास्तवमा यो कम्युनिस्ट सिद्धान्तमा लागेर हिँड्यो भने चाहिँ साँच्चीकै समाजसेवी पनि भइदो रहेछ है, सबैलाई समानता हुने रहेछ, धनी गरिब एकनासको हुँदो रहेछ भनेर म हिँड्या पनि मसँगै जाने धेरैजना साथीहरूको मृत्यु पनि भयो होइन, प्रहरीको मुठभेडमा, आर्मीको मुठभेडमा मृत्यु पनि भयो। तर म चाहिँ बाँच्न सफल भएँ र आज तपाईँसँग यसरी अन्तर्वार्ता दिन पनि म सफल भएँ। त्यहाँदेखि नै प्रेरित भएर चाहिँ म आजको दिनसम्म पनि मैले आफ्नो क्षमताले भ्याएसम्म साथीभाइहरूलाई भनेर हुन्छ कि विभिन्न ठाउँमा फन्ड्रेज उठाएर हुन्छ कि समाजसेवामा आबद्ध भइराखेको छु।
भनेपछि तपाईँले जनयुद्ध पनि खेप्नुभयो है?
हजुर सर। त्यति बेला सर म विशेष गरिकन त्यति साह्रो भनौँ न हात हतियारै बोकेर हिँडेको त होइन, किनकि हामी विद्यार्थीमा हुन्थ्यौँ, तर धेरैचोटि चाहिँ हामी जान्थ्यौँ क्या रातिको।
अब यस्तो हुन्छ नि, अब यस्तो पनि त्यो बेला मैले थाहा पाएअनुसार विद्यार्थीहरूलाई झोला बोकाएर गिनिजहरू बोकाउने होइन, अब त्यो गिनेट बमहरू बोकाउने, भारी बोकाएर लाने, पढ्न नदिने समय पनि त थियो नि त्यहाँ त होइन?
हजुर हो, तपाईँले एकदमै ठिक भन्नुभयो सर। धेरैचोटि चाहिँ कतिचोटि उनीहरूको कुरा सुन्दा, उनीहरूको गीत, जनवादी गीतहरू सुन्दा, उनीहरूको भाषणहरू सुन्दा एकदमै उनीहरूले कन्भिन्स गर्थे क्या। अनि अहिले नै जाउँ जाउँ जस्तो होइन, रगत एकदमै तात्तिने, अब देश र जनताको लागि के गर्नुपर्छ, मर्न, यो मर्नदेखि चाहिँ डरै लाग्थेन, त्यस्तो प्रकारको चाहिँ उनीहरूले कन्भिन्स गर्थे होइन। अनि धेरैचोटि चाहिँ म आफू पनि गएँ, तर मेरो बुवा चाहिँ अलिकति, बुवाले गर्दा नै, बुवा चाहिँ समाजमा अलिकति काङ्ग्रेस पार्टीको हुनुहुन्थ्यो र समाजमा अलिकति नाम पनि चलेको, अलिकति दाम पनि भएको होइन, सबै मान्य व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको कारणले नै म रोकिएको, तर म बारम्बार चाहिँ जाने चाहिँ म प्रयास पनि गरेँ। धेरैचोटि चाहिँ धेरै कुराहरूमा चाहिँ त्यति बेलाको समयमा जुन कुरोहरू भयो, अहिले वास्तविकता त त्यो छैन, तर अगाडिका दिनहरूमा चाहिँ एकदमै माओवादीले के गर्छ है यो देश र जनताको लागि भनेर चाहिँ म समर्पित पनि भएँ। धेरैचोटि हजुरले भने जस्तै म ग्रेनेड पनि बोकेर त हिँडिएन, तर ग्रेनेड हुनेसँग चाहिँ पछि पछि लाग्यो, बन्दुकहरू पनि देखियो होइन। रातिको समयमा काङ्ग्रेसको घर देख्ने बित्तिकै भत्काइहाल्ने, अब त्यो एमालेका घरहरू देख्ने बित्तिकै भत्काइहाल्ने, अब यस्तै प्रकारले शोषक भन्ने अलिकति धनीहरूलाई है त्यस्तो किसिमले अलिकति भन्ने काम पनि गरियो। अनि एकदमै राम्रो थियो, तर अब पछिल्लो समय आएर कहाँको मान्छे कहाँ आइपुग्यो, यस्तो जिन्दगीको एउटा मोड पनि रहेछ। हजुर
अब तपाईँ काङ्ग्रेस विचारधारा भएको परिवारमा जन्मिनु भएको मान्छे, यो कम्युनिस्टतिरै झुकाव देखियो भनेपछि है, यो काङ्ग्रेसलाई त्यति मन नपाएर त्यो त कम्युनिस्टतिर झुकाव भएको कि परिवारबाट साथ नपाएर हो कि?
हजुर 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 सर। अब यो चाहिँ कस्तो भन्दा मेरो बुवा नै काङ्ग्रेस हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्लेलाई भाषण गर्न सिकाउँदै हिँड्ने, गोविन्दराज जोशीलाई भाषण गर्न सिकाउँदै हिँड्ने, कमला पन्तदेखि लिएर गोर्खामा जति पनि नेतृत्वमा भएका लिडरहरूलाई कतिचोटि मेरो बुवा चाहिँ अब तपाईँलाई त्यति बेलाका एकता केन्द्र भन्थे होइन, कतिचोटि थुन्नाइमा पर्नुभयो, उहाँ थुनियो, उहाँलाई पिटियो, हिर्काइयो, र पनि उहाँसँग एक प्रकारको कला थियो क्या। अनि त्यो कुराले बुबाको साहस देख्दा चाहिँ मलाई एकदमै मन पर्थ्यो। तर मैले अब दिमागमा नै मलाई के सेट गरिदियो भन्दा बुवाको शिक्षा भन्दा नि कम्युनिस्टको सिद्धान्त, गोर्खा भनेपछि त तपाईँको कम्युनिस्ट र गोर्खा भनेपछि त सिमिलर नाम जस्तै हो है, बाबुराम भट्टराईको एरिया होइन, एकदमै त्यो प्रकारको वातावरण थियो, जसको कारणले गर्दा मैले बुवासँग पनि, मैले बुवाको सिद्धान्तसँग पनि मेरो सिद्धान्त मिल्न गएन। जसको कारणले गर्दा यही ठिक हो, काङ्ग्रेस भनेको भ्रष्टाचारी हो, काङ्ग्रेस भनेको पुँजीपति हो, काङ्ग्रेस भनेको चाहिँ यो देश र समाजको लागि होइन, धनी ठुला बडाको लागि मात्रै हो भन्ने त्यस्तो किसिमको छाप चाहिँ मलाई परेको कारणले म कम्युनिस्टतिर लागेँ।
कम्युनिस्टतिर लाग्नु भनेपछि राजनीतितिर धेरै चासो यहाँको रहेछ भनेपछि।
हजुर हो, म स्कुल पढुन्जेल म एकदमै चासो पनि भयो। म स्कुलमा पनि क्लास 9, 10 पढुन्जेलसम्म पनि म चाहिँ अनुराग सेवी क्रान्तिकारीको कहिले उपाध्यक्ष, कहिले अध्यक्ष भएरै, कहिले त्यहाँको सक्रिय सदस्य भएर नै मैले चाहिँ काम गर्दै आएको पनि हो।
ओके, अहिले यो राजनीतिलाई चाहिँ कसरी बुझिरहनु भएको छ तपाईँले?
अब राजनीति चाहिँ राजनीति गर्ने मान्छेहरूले ठिक प्रकारले नगरिदिँदा चाहिँ यसको बदनाम भयो। अनि राजनीतिलाई चाहिँ अहिले मान्छेहरूले घृणाको रूपमा हेर्न थाले। राजनीति गर्ने बित्तिकै भ्रष्टाचार गर्नुपर्छ, राजनीति गर्ने बित्तिकै अब एकदमै त्यो पैसाको किनबेच हुने कुराहरू, एउटा वडा अध्यक्ष लड्नलाई करोडौँको रुपियाँ चाहिँ त्यहाँ लगानी गर्नुपर्ने, अब पार्टीका ती जति पनि नेता कार्यकर्ताहरूलाई पेट्रोल हालिदिनेदेखि लिएर बाइक चढाउनेदेखि लिएर कुनै र्याली कुनै कार्यक्रम भयो भनेदेखि उनीहरूको विचारले भन्दा नि धन पैसाले चाहिँ राजनीति गरेको चाहिँ देखियो। जसको कारणले गर्दा उनीहरूले चुनावमा जुन लगानी गरे त्यो लगानी त उनीहरूले उठाउनै पर्यो। अनि त्यो उठाउनको लागि पनि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको चाहिँ मैले देखेँ अहिले चाहिँ।
ओके, दर्शकबिन हामीसँग समाजसेवी राजेश पन्तजी हुनुहुन्छ।
विशेष गरिकन एकदमै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। म विशेष गरिकन धेरैचोटि म सानैदेखि नै मैले हजुरलाई भन्दै आएँ, कसैको दुःख देख्ने बित्तिकै, कसैको समस्या देख्ने बित्तिकै, कोही रोइराखेको छ, हिँड्दाखेरि कोही दुखी गरिब मान्छेहरू देखेँ, चाहे विद्यार्थीहरू होस्, केटा बालबच्चाहरू होस्, वृद्ध मान्छेहरू होस्, तिनीहरूलाई मैले सानैदेखि आफूसँग भएको चिज नै दिँदै आइराखेँ। र त्यो दिने कुरामा चाहिँ मेरो बुवाबाट नै मैले प्रेरणा पाएको। मेरो बुवा कतिचोटि रित्तिएर पनि माग्न आउने व्यक्तिलाई चाहिँ कहिले त्यो खड्कलो भन्छन् गाउँघरतिर होइन, ताउलो, त्यो नै दिएर पठाइदिने, कहिले गाग्री नै दिएर पठाइदिने, कहिले आफूसँग अब जे चिज छ त्यो चिज चाहिँ दिएर पठाइदिने। तर आमाहरूले अरू परिवारको सदस्यले चाहिँ आफैसँग छैन, जे पनि तपाईँले अरूलाई दिएर चाहिँ अब कसरी हामी चाहिँ खाने, कसरी चाहिँ बालबच्चालाई हुने, त्यस्तो किसिमको चाहिँ भन्नुहुन्थ्यो। तर मेरो बुवाको स्वभाव चाहिँ त्यो थियो, सायद त्यसकै प्रभाव पनि होला। तर अब म यहाँ काठमाडौँ आइसके पछाडि चाहिँ म पढ्ने क्रममा चाहिँ विभिन्न किसिमका पुस्तकहरू मैले पढ्न पाएँ। जस्तै मैले बाइबल पढेँ, त्यसको अलावा पनि अरू पनि थुप्रै समाजसेवा, फ्लोरेन्स नाइटिङ्गलदेखि लिएर होइन, उहाँहरूले गरेको सेवादेखि लिएर अरू थुप्रै समाजसेवीको जीवन गवाईद्वारा, त्यसै गरिकन उहाँहरूले लेखेका लेख रचनाहरूद्वारा, अनि मलाई एक प्रकारको भन्ने हो भनेदेखि समाजसेवा गर्नलाई प्रेरणा चाहिँ मलाई येशू ख्रिस्टको नै परेको हो। उहाँको कारणले गर्दा पनि ओहो येशू ख्रिस्ट संसारमा आउनुभयो होइन। वास्तवमा भन्यो भने उहाँ बाल्यकालदेखि नै एउटा साधारण परिवारमा चाहिँ उहाँ जन्मिनुभयो। ठुलो हुँदै जब जवान अवस्थामा पुग्नुभयो, उहाँले दुखीलाई, गरिबलाई, अनाथलाई, विधवालाई, टोराटोरीलाई, अपाङ्गलाई, यस्ता मानिसहरूलाई चाहिँ सेवा गरेको कुराहरू मैले चाहिँ उहाँबाट नै धेरै कुराहरू सिक्न पाएँ। अनि त्यसको प्रभाव मलाई पर्यो।
भनेपछि यो समाजसेवा लाग्नुपर्छ भनेर चाहिँ यो बाइबल पढेपछि थाहा पाउनुभयो यहाँले?
हजुर, एकदमै। बाइबलमा हेर्दाखेरि मैले अलिकति के हो भन्दाखेरि कुनै व्यक्तिबाट मैले चाहिँ यो बाइबलको, म पहिला चाहिँ त्यति राम्रो विश्वास गर्ने, म एउटा नास्तिक मान्छेले आस्तिक हुनु नै अचम्मको कुरो हो कि होइन। म सानो बाल्यकालदेखि नै मलाई चाहिँ ईश्वरै छैन, धर्मै छैन, यो सबै कुरो चाहिँ यो प्रकृति हो, यसमा कसै ईश्वर भन्ने कुरो छैन, कसले देखेर आएको छ, स्वर्ग कसले देखेर आएको छ, नरक कसले देखेर आएको छ, यो सब हावा कुरा हो भनेर चाहिँ मेरो माइन्ड वास गरिएको थियो। तर पछि आएर मैले धेरैचोटि कुनै पनि चिजलाई हामीले नबुझिकन नपढिकन विरोध गर्नु हुँदैन के। अनि के रहेछ त, मेरो साथीले मलाई बाइबल दिनुभयो, त्यो बाइबलभित्र पढ्दाखेरि बुझ्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ येशू ख्रिस्टले गरेको चाहिँ असल कार्यहरू, राम्रो कार्यहरू, अनि उहाँले अन्तिममा चाहिँ आफ्नै जीवन पनि बलिदान भएको कुराहरू, बलिदान दिएको कुराहरू मैले थाहा पाएँ। अनि म पनि केही गर्न चाहन्छु, अब समाजसेवा गर्न चाहन्छु भन्ने कुरो चाहिँ त्यहाँबाट मैले प्रेरणा पाएर चाहिँ गर्दै आइरहेको छु।
यो कोभिडकै कुरा गरौँ, कोभिडको बेलामा धेरै समाजसेवा गर्ने मान्छेहरू चाहिँ खडा भएको, धेरैजना चाहिँ समाजसेवा गर्छु भनेर अगाडि बढेको भेटियो, कसरी बुझिरहनु भएको छ यहाँले?
हजुर, यो कोही नामको लागि पनि गरे, कोही दामको लागि पनि गरे, कोही चाहिँ आफ्नो पेट पाल्नको लागि पनि गरे, कोही चाहिँ मेरो नाम सबैतिर चम्कोस् भनेर पनि गरे। तर अब समाजसेवा भनेको चाहिँ नाम र दामको लागि होइन, यो चाहिँ भित्र हृदयदेखि।
तपाईँ चाहिँ कस्तो सेवा गर्नुहुन्छ सबै?
मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म त बाल्यकालदेखि नै हृदयदेखि नै गर्ने कुरा हो, मसँग भए पनि नभए पनि।
जे छ त्यो कुराद्वारा चाहिँ मैले समाजसेवा गर्ने कुरा हो। मजदुरहरू एकदमै बिचल्लीमा थिए, एकदमै ठुलो समस्यामा थिए। अनि म चाहिँ के भएँ भन्दा हजुरको एक दिन यहाँ बुङमती नजिकैको इट्टा भट्टामा चाहिँ म गएँ। त्यहाँ गएको तपाईँको एकजना सुत्केरी देखेँ, भर्खर 1 महिनाको बच्चा जन्मिएको, अर्को चाहिँ 7 महिना पुगेको गर्भवती महिला देखेँ, अनि एकजना भाइको चाहिँ खुट्टा नै नभएको भाइहरू देखेँ। अनि त्यो लुगा तल छैन, चप्पल छैन, साउले चाहिँ पैसा दिएको छैन, साउ नै भागेर हिँडेको छ, पैसा दिएको छैन, खान नपाएर एकदम र्यापऱ्याप्ती भएका कति इन्डियन मजदुरहरू पनि, कति रुकुम, रोल्पा, जाजरकोट विभिन्न ठाउँका मजदुरहरू पनि देखेँ। अनि नेपाल सरकारले हाम्रो केपी बाले चाहिँ होइन, प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने भोकमरीले कोही पनि मर्नु पर्दैन, कोही पनि सडकमा अब जानु पर्दैन भनेर उहाँले भाषण दिएको दै। अनि सरकारबाट केही पाउनुभयो भन्दाखेरि कहाँ पाउने? पाउनको लागि त हामी रुकुमको मान्छे, नागरिकता नै छैन, नागरिकता नदेखाइ त यहाँ काठमाडौँमा पाइँदो रहन्छ, त्यस्तो त्यस्तो भन्नुभयो। अनि म चाहिँ एक प्रकारको धार्मिक स्वभावको मान्छे पनि हो। अनि मेरो हृदय चाहिँ छिया छिया भयो। अनि मैले सुरुमै मेरो श्रीमतीसँग सल्लाह गरेर हाम्रो कोठा भाडा तिर्नको लागि राखेको 25,000बाट चाहिँ मैले निकालेर गएर मैले त्यहाँ चामलहरू, दालहरू, विभिन्न कुराहरू किनेर चाहिँ मैले एकदमै समस्यामा परेका मान्छेहरूलाई लगेर चाहिँ मैले दिएँ। अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो। अनि पछि गर्दै जाँदा, काम गर्दै जाँदा दशौँ लाखको चाहिँ काम गरियो।
भनेपछि अहिले यो कोरोना भाइरसको बिचमा पनि तपाईँले धेरै समाजसेवाका कार्यहरू गर्दै हुनुहुन्छ, यी कुराहरू हामी बुझ्न सक्छौँ।
हजुर,
दर्शकबिन, हामीसँग राजेश पन्त हुनुहुन्छ।
विभिन्न ठाउँमा एकदमै समस्यामा भएका व्यक्तिहरूको बिचमा पुगेर चाहिँ हामीले राहत बाँड्ने कामहरू गऱ्यौँ। अनि जब हामी जति हामीले बाँड्दै गयौँ त्यति नै हामीले गरेका काम चाहिँ मिडियाहरूले खिचेको थियो। तपाईँहरू जस्तै मिडियाहरूले चाहिँ उहाँहरूले खिचिदिनु भयो, देखाइदिनु भयो। अनि होइन, यो राजेश मात्रै किन जोडिन चाहन्छ त, हामी अहिले उसको साथमा हामी नेपालमा नभए तापनि है, अब हामीले पनि केही लगानी गर्न चाहन्छौँ भनेर क्रिस्चियन आस्था राख्ने, आस्था नराख्ने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मुठी खोलेको कारणले गर्दा हामीले गएर चाहिँ सेवा गर्न सक्यौँ। केही दिन यो 1-2 हप्ता अगाडि मात्रै एकजना आँखा चाहिँ अपरेसन गर्नुपर्ने नानी थियो। त्यो खेल्ने क्रममा चाहिँ 5 वर्ष पुगेर 6 वर्ष लागेको नानीको सँगैको साथीले चाहिँ आँखामा हँसियाले ठोकाइदियो। ठोकिँदाखेरि चाहिँ आँखा गयो, फुट्यो। फुटेको पछि बिचरा अब मजदुरको होइन, उहाँको 3-4 जना चाहिँ बालबच्चा छ, सुत्ने ठाउँ बस्ने घर पनि छैन, खानेकुरा पनि केही पनि छैन, एकदमै बिजोको अवस्था रहेछ। अनि त्यो विषयमा चाहिँ मैले 1-2 जना साथीहरूलाई सेयरिङ गरेँ, भनसुन गरेँ। तुरुन्तै त्यो नानीको लागि 60-70 हजार रुपियाँ चाहिँ जुट्यो। हामीले लगेर चाहिँ अपरेसन गरेर सक्सेस गरेर अहिले 50% आँखा देख्ने भयो। असम्भव, उसलाई टाइममा उपचार नगरेको भए त्यो नानी सधैँको लागि चाहिँ अन्धो हुन्थ्यो। अनि यस्तो धेरै प्रकारका चाहिँ उदाहरणहरू छ। अस्ति म हजुरलाई मनहरीमा पुगेँ होइन, धेरै हामी गाडी लिएर गयौँ, खोलाको किनारमा गयौँ। लगभग 150देखि 200 जना चाहिँ चेपाङ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ 12 घन्टाको बाटो हिँडेर चाहिँ तल आउनु भएको रहेछ। उहाँहरूको खुट्टामा चाहिँ चप्पल छैन है, कतिको त बिचरा लुगा पनि छैन क्या, एकदमै बिजोग स्थिति छ। कोही 12-13 वर्षको, कोही 8-9 वर्षको, त्यस्ता त्यस्ता मानिसहरू पनि आउनुभयो। अनि हामीले लगेर चामल दिँदा तपाईँले अडा अध्यक्षबाट पाउनुभयो भन्दा पाएको छैन भन्छ, सरकारी निकायबाट केही पाउनुभयो भन्दा पाएको छैन भन्छ है। हाम्रो त्यहाँ अडा सदस्य नै आउनुभएको थियो। अनि हामीले केही पनि पाइएन, तर तपाईँले यसरी ल्याइदिनु भयो सर, हामी चकित पऱ्यौँ, हामी छक्क पऱ्यौँ भनेर उहाँले भन्नुहुन्थ्यो। हामीले जब समाजसेवामा लाग्छ भने त्यहाँ हामीले जात हेर्दैनौँ, त्यहाँ हामी धर्म हेर्दैनौँ, त्यहाँ भाषा हेर्दैनौँ, एउटा निष्पक्ष रूपमा रहेर चाहिँ एउटा मानवताको हिसाबले चाहिँ हामीले त्यसरी सेवा गर्दै पनि आइराखेका छौँ। धेरै मानिसहरू चाहिँ आशिषित पनि भएको छन्।
यसरी समाजसेवा गरिराख्दाखेरि सरकार पक्षहरूले चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट दिन्छ, साथ दिन्छ?
अब सरकार पक्षको विषयमा भन्ने हो भने त यो सरकार सुरुमै बन्देज गरेको। म आफै पनि कति ठाउँमा राहतको बाँड्न जाने सिलसिलामा इट्टा भट्टादेखि लिएर सुकुम्बासी बस्तीदेखि लिएर चेपाङ बस्तीदेखि लिएर पहरी बस्तीदेखि लिएर काठमाडौँका विभिन्न एरियाहरूमा पुग्ने बेलामा कतिचोटि रोकटोक भयो, कतिचोटि छेक्ने कामहरू भयो। कसको यो पर्मिसन पाएर यो काम गरिस् है, कहाँबाट तैँले स्वीकृति लिइस्, अब किन यो प्रधानमन्त्रीले हाम्रो माथि सरकारबाट चाहिँ यस्तो चाहिँ अनुमति दिएन, प्रशासनबाट यस्तो अनुमति दिएन भनेर चाहिँ रोक्ने छेक्ने कामहरू, बाधा दिने, समस्या दिने कामहरू भयो। कति वडा अध्यक्षहरूले, कति सदस्यहरूले, प्रतिनिधिहरूले हामीलाई सहज रूपमा जाने वातावरण पनि दिनुभयो, अनुमति पनि दिनुभयो। कतिले चाहिँ हाम्रो विरोध गर्ने काम गरे र पनि हामीले चाहिँ के भन्छ, मानवता भनेको, समाजसेवा भनेको चाहिँ कसैले रोकेर रोकिने कुरो हो र? त्यहाँ मन गइसकेको छ, त्यहाँ गर्नलाई हृदयले इच्छा भइसकेको छ, त्यहाँ मान्छे खान नपाएर भोक भोकै मर्ने स्थितिमा पुगिसकेका छन्, अनि हामीले नगरे कसले गर्ने त? बरु म त ठिक छ, म जेल जानु पऱ्यो भने जान परोस्, मलाई कसैले हतकडी लगाएर चाहिँ लान्छ भने पनि लगोस्, मलाई चाहिँ जस्तोसुकै सजाय भोग्न पनि म तयार छु, तर मैले यो गर्ने काम चाहिँ म रोक्दिनँ भनेर मैले त्यो अगाडि कोरोना भाइरसको त्यो सुरुवात भएको महिनादेखि आजको दिनसम्म पनि म गर्दै आइराखेको छु।
भनेपछि कन्टिन्यू समाजसेवामा लागिरहनु भएको छ, बाधाहरू आए पनि त्यो बाधालाई चलेर चाहिँ तपाईँले काम गरिरहनु भएको छ। अझै राम्रो गर्नुहोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। अन्ततिर छौँ हामी, हामीलाई हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्नुहुन्छ अन्तमा?
हजुर, अन्तिममा जो जति ऐनापाटी हेरेर बस्नुभएका आम दर्शकहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, म तपाईँहरूलाई यही अनुरोध गर्दछु कि समाजसेवी भनेको चाहिँ तपाईँ र म जो कोही पनि हुन सक्छौँ। एउटा निष्कलङ्क भएर निष्पक्ष रूपमा स्वच्छ छविका साथ हामी समाजमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई समस्यामा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका, साह्रो गाह्रो अप्ठ्यारो परिस्थितिमा परेका व्यक्तिहरूलाई हामीले आफूले सकेको केही सहयोग हामी गर्छौँ भनेदेखि त्यो नै एउटा समाजसेवा हो। अनि यसको लागि चाहिँ तपाईँहरूले पनि हामीसँगै मिलेर अथवा ainapati.com सँगै मिलेर हामीसँगै मिलेर पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। अगाडिका दिनहरूमा पनि तपाईँहरूले धेरै हामीलाई सहायता गर्नुभयो। आउँदा दिन आउँदा समयमा पनि तपाईँहरूले हामीसँगै, तपाईँहरू कोही विदेशमा हुनुहुन्छ, तपाईँहरूले चाहेर पनि सक्नुहुन्न, तर हामीसँगै हामी तपाईँले नसके तापनि तपाईँले दिएको रकमहरू अथवा तपाईँले दिएको उत्साह, तपाईँले दिएको असल उत्साहको कमेन्टहरूद्वारा पनि हामीले त्यो काम गर्नलाई चाहिँ हामीले प्रेरणा पाउन सक्छौँ। विशेष धन्यवाद हजुरलाई पनि।